दर्शकवृन्द, गगन थापालाई सहकारी ठगीको प्रमाण माग्दैछन् रवि लामिछाने। 6वटा कारण देखाउँदै सरकारको विरोधमा उत्रिएका छन् गगन थापा। अब रवि लामिछानेको राम्रोसँग पालो आइसकेको छ। गगन थापालाई सहकारी ठगीको प्रमाण माग्ने पालो रवि लामिछानेको सही टाइम आइसकेको छ। भनिन्छ नि, जसले जस्तो कर्म गर्छन् उस्तै फल पाउँछन् भने जस्तै अब गगन थापालाई पनि उसको फल दिने र पाउने बेला आइसकेको छ। रवि लामिछानेले गगन थापाले भनेका थिए संसदमा, मसँग रवि लामिछाने विरुद्धका धेरैवटा प्रमाण छन् र चुनावका बेला पनि गगन थापाले भनेका थिए कि सहकारी ठगी रवि लामिछानेले गरेका प्रमाणै प्रमाण मसँग छन् भनेर उनले प्रेस विज्ञप्तिमा जारी गर्दै उनले बोल्दै पत्रकार सम्मेलन बोल्दै उनले विभिन्न डकुमेन्टहरू र विभिन्न ठाउँमा यो गरेका छन् भनेर झुटो बोलेका थिए। यदि यो प्रमाण न्यायालयसम्म पुर्याउनु पर्छ, रवि लामिछानेले अब गगन थापालाई प्रमाण माग्नुपर्छ। ठुलो आश्चर्यजनक त के छ विषय भने रवि लामिछानेले गगन थापालाई प्रमाण माग्दाखेरि, गगन थापासँग रवि लामिछानेले सहकारी ठगीको प्रमाण माग्दाखेरि गगन थापा त्यो प्रमाण दिन सक्छन् कि सक्दैनन्? कुरा यहाँनिर छ। त्यो प्रमाण दिन सक्छन् कि सक्दैनन् गगन थापा? आखिर बोल्ने मात्र हुन् कि प्रमाण दिन पनि सक्छन्? यदि नदिएको खण्डमा रवि लामिछानेको सहकारी ठगी गरेको प्रमाण यदि गगनले नदिएको खण्डमा गगन थापालाई कारबाही हुनै पर्छ। किनभने एउटा जिम्मेवार पदमा बसेर रवि लामिछानेलाई विभिन्न आरोप लगाए, झुटो आरोप लगाएकै उनको चरित्र हत्या गर्यो, व्यवहारिक रूपमा उनको मानसिकदेखि लिएर शारीरिकदेखि र उनको पदीयसम्म सबै आँचाउने काम चाहिँ एउटा गगन थापाले झुटो बोलेर गरे। उनलाई झुटो मुद्दा लगाएको खण्डमा उनी विरुद्ध पनि कारबाही हुनुपर्छ। उनी विरुद्ध पनि अब रविको प्रमाण दिएको नदिएको खण्डमा उनलाई पनि गगन थापालाई पनि कारबाही गर्नुपर्छ। यति बेला गगन थापाले 6वटा कारण देखाउँदै सरकारको विरोध गरिरहेका छन्। रवि लामिछानेको विरोध त गरे नै गरे, अब बालेन सरकार र रविको नेतृत्व पार्टीमा भएको पार्टीको सरकारलाई पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई अहिले घनघोर विरोध गरिरहेका छन्। यो पार्टीको सरकार भन्दा पनि जनताको सरकार हो। जनताको सरकार किन भनिरहेको छु भने अहिले 2/3 बहुमत लिएर जनताले जिताएर सरकार बनाऊ भनेर दिएको छ। यो जनताको सरकारलाई अहिले गगन थापाले 6वटा कारण देखाउँदै विरोध गरिरहेका छन्। आउनु जसबिन उहाँका कारणहरू के के हुन् यो पनि प्रष्टसँग म प्रस्तुत गर्नेछु। पहिलो कारण छ सरकारको बाटो विधि कि डोजर हो। सरकारको एउटा बाटो हो कि डोजर लाउने हो। बालेन सरकारको विरोध गर्दै यस्तो भनेका छन् कि के सुकुम्बासी घर भत्काउँदैमा समाधान हुने हो र? सुकुम्बासीका घर भत्काउँदैमा यो समाधान हुने हो र? यो समाधान हुँदैन, सुकुम्बासी घर नभत्काउनुहोस् भनेर पनि गगन थापाले भनिरहेका छन्। संविधानको धारा 40 मा राज्यको भूमिहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्छ। सुकुम्बासीलाई पनि कानुन बमोजिम एक पटक चाहिँ जमिन उपलब्ध गराउनु पर्छ भनिएको छ, तर उपलब्ध गराएको छैन। नगराइकन सुकुम्बासीका घर भत्काएर उनको लागि बस्ने व्यवस्था नगरिकन उनको घर भत्काएको छ। यो काम तत्काल रोक्नुहोस् भन्दै गगन थापाले भनिरहेका छन्। म गगन थापालाई के भन्न चाहन्छु भने तपाईँको सरकार यतिका वर्षसम्म, यतिका दशकसम्म सरकार चलाइरहेको थियो, तपाईँले सरकारको लागि सुकुम्बासीका लागि के गर्नुभयो? सुकुम्बासीलाई बचाउने, जग्गा उपलब्ध गराउने यतिका वर्षसम्म तपाईँले गर्नु भएन। मानौ कि यो सरकार भएको एक महिना पनि लगभग लगभग अहिले भर्खरै मात्र पुरा भएको छ, 100 दिन मात्र पनि पुरा भएका छैन। तपाईँले त दशकौँ वर्षसम्म राज गरेका थियो। उति बेलासम्म भूमिहीन दलितलाई, सुकुम्बासीहरूलाई तपाईँले जग्गा जमिन दिन सक्नु भएन। गगन थापा नाग नभएका नखच्चरा भन्दा पनि बलिया भएका मान्छे हुन्, नेता हुन्। आफ्नो नाग नभएका नखच्चरा जस्तै गगन थापाले बोलिरहने, आफ्नो नाग छैन तर आफू सरकारमा हुँदाखेरि केही पनि नगर्ने सुकुम्बासीका लागि बालेन सरकारमा गइसकेपछि सुकुम्बासीलाई व्यवस्थित ठाउँमा राख्नुपर्छ, जग्गा उपलब्ध गराउनुपर्छ, सुकुम्बासीको परिचय पत्र उपलब्ध गराउनुपर्छ भनिरहँदा सुकुम्बासीलाई यस्तो गर्नु हुँदैन, जहाँ छन् त्यहीँ राख्नुपर्छ तत्काल बन्द गरोस् यस्तो काम भन्दै गगन थापाले अहिले विरोध गरिरहेका छन्। यसमा के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यो सँगै दर्शकवृन्द अर्को पनि भनिरहेका छन् कि नदी किनारमा अहिले खाली गर्नै पर्छ, तर त्यो काम डोजरले होइन कानुनले गर्नुपर्छ, कानुनको प्रयोग गरेर गर भनेको छ। दोस्रोमा के अब त्यो घर भत्काउँदा पनि कानुन लगाएर त्यो घर भत्काउने हो र? कानुन छ भन्दैमा कानुन लगाएर त्यो घर भत्किने त होइन। डोजर नलगाइकन त्यो घर कसरी भत्किन्छ गगन थापाज्यू? गगन थापाको अलिकति पनि दिमाग नरहेछ भन्ने यहाँबाट पनि बुझ्न सकिन्छ। गगन थापाले भनेका छन् कि कानुनले घर भत्काऊ, काहीँ काहीँ कतै कानुनले घर भत्काउने तपाईँले देख्नुभयो? सुकुम्बासीका घर कानुनले भत्काउनु पर्छ, डोजरले होइन। डोजरले नभत्काइकन तपाईँ आएर आफै कानुन भएर त्यो भत्काइदिनु, त्यसो भए डोजरले भत्काउनै पर्छ। कानुनको पालना गरेर डोजरले भत्काइरहेका छन् बालेन सरकारले। तपाईँले यतिका वर्षसम्म तपाईँको राज थियो, तपाईँ नबोलिदिएकै राम्रो हुन्छ। तपाईँले हारिसक्नु भएको पनि छ, तपाईँ चुपचाप लागेर बस्नुहोस्, मेरो जिज्ञासा छ। तेस्रोमा के भनेको छ भने गगन थापाले नक्कली सुकुम्बासीलाई दण्ड दिऊ, तर वास्तविक सुकुम्बासीलाई परिचय पहिचान नगरी पुनर्स्थापनाको आधारमा यति बेला उनीहरूको बास लखड्ने, उनीहरूको बास नबनाइकन लखेटेर हटाउने काम चाहिँ तत्काल बन्द गरियोस् भनेर गगन थापाले भनेका छन्। गगन थापालाई अहिले यो काम सरकारले तत्काल रोक्नु पर्यो रे, सुकुम्बासीका घरहरू भत्काउने काम तत्काल बन्द गर्नुपर्छ भन्दै गगन थापाले भनिरहेका छन्। गगन थापा त खतरा रहेछन्, खतराका पनि खेलाडी रहेछन्। अहिले त बालेन सरकारलाई पनि च्यालेन्ज र चुनौती दिइरहेका छन्, तत्काल बन्द गर्नुहोस् निर्देशन दिइरहेका छन् गगन थापा। गगन थापाले अहिले आफ्नै सरकार छ जस्तो सोचिरहेका छन्, आफ्नै पार्टी सरकारमा छ, देउबा सरकारमा छ, आफ्नै पार्टी काङ्ग्रेस सरकारमा छ भने जसरी नै निर्देशन दिइरहेका छन्। तर तपाईँको निर्देशन बालेन सरकारको सामु केही पनि लाग्दैन, एउटा 1 mm 0.0001 mm पनि लाग्दैन। गगन थापाज्यू, तपाईँ नबोलिदिएकै राम्रो हुन्छ यो विषयमा। यो सँगै चौथो कारण के गरेका छन् भने सुकुम्बासी समस्या मिलाएर होइन समाधान गरेर मात्र सकिन्छ, सुकुम्बासीको समस्या पालेर होइन समाधान गरेर मात्र सकिन्छ भनेका छन्। समाधान त गरिरहेका छन्, ए बाबा मैले के बालेन सरकारले के गरिरहेका छन् देख्नुभयो, समाधान गरिरहेका छन्। एउटा त्यो नदी किनारबाट उठाएर व्यवस्थित ठाउँमा राखिरहेका छन्। नदी किनारमा नदी बढ्दै गएपछि बर्सातको समयमा त्यो सबै सुकुम्बासीका घरहरू त्यो पानी भरिन्छ, त्यहाँ सामान छोडेर भाग्नुपर्ने स्थिति आउँछ। के देख्नु भएको छ तपाईँले? यो बुझ्नुहोस् पहिला चाहिँ। पाँचौँमा चाहिँ राज्य रुल बाई ल शक्ति होइन, राज्य रुल बाई ल शक्ति होइन, रुल अफ कानुनको बाटोमा हिँडोस् भनेर पनि भनेका छन्। छैयौँमा याद गरोस् राखोस्, राज्यको सामर्थ्य डोजरको दाँतमा होइन कानुनको न्यायपूर्ण कार्यान्वयनमा देखाउनु पर्छ भनेर गगन थापाले भनिरहेका छन्। आखिर गगन थापाले यो अहिले आएर बोल्नुभन्दा पनि पहिल्यै बोलिदिएको भए, आफ्नो सरकारमा हुँदाखेरि, आफ्नो पार्टी सरकारमा हुँदाखेरि बोलिदिएको भए राम्रो हुने थियो। अहिलेसम्म 20 वर्षसम्म राजनीतिमा सांसद भएर बसिरहेका गगन थापाले यो बोल्न कति पनि सुहाउँदैन। गगन थापाले लाज छैन, लाज पचेका गगन थापा भन्न पनि सुहाउँछ। दर्शकहरू, हामी छुटिन्छौँ त्यति बेरसम्मको लागि बिदा। हौस्, नमस्कार, जय नेपाल।